नमस्कार, चुनाव विशेषमा स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संविधान कार्यान्वयनको एउटा खोड्किलाका रूपमा हेरिएको स्थानीय तहको चुनाव अन्तर्गत दोस्रो चरणको चुनाव आज सम्पन्न भएको छ। छिटफुट घटना बाहेक शान्तिपूर्ण रूपमा आज चुनाव सम्पन्न भएको छ। सुरक्षा चुनौती मात्र होइन, मौसम प्रतिकूलताको समेत आकलन गरिएको थियो। तर न त मौसम त्यति विघ्न प्रतिकूल रह्यो, न त सुरक्षा चुनौती नै सोचे जस्तो चुनौतीपूर्ण रह्यो। शान्तिपूर्ण रूपमा नै चुनाव सम्पन्न भएको भनिएको छ। र अब यो चुनाव दोस्रो चरणको सम्पन्न भएसँगै अर्को तेस्रो चरणको चुनाव के होला अनि प्रादेशिक र सङ्घीय चुनाव के होला, अबको चासो सबैको त्यतातिर केन्द्रित भएको छ। हामी आजको कार्यक्रममा यिनै समसामयिक विषय, विशेष गरी चुनाव र समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्वकान्त मैनाली र पूर्व सचिव नेपाल सरकारका डाक्टर द्वारिकानाथ ढुङ्गेल। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद सर।
म यहाँबाट कुराकानी सुरु गर्न चाहेँ। स्थानीय तहका दुई चरणका निर्वाचन सम्पन्न भए, यसको समीक्षा कसरी गर्नुहुन्छ?
पहिलो त यो स्थानीय तहको निर्वाचनको समीक्षा भन्दा पनि स्थानीय तहको सरकार जुन छ नि, त्यो यो हाम्रो संविधानको सबैभन्दा सकारात्मक पक्ष चाहिँ स्थानीय तहको सरकार हो। यो संविधानमा धेरै त्रुटिहरू छन्, धेरै द्वन्द्वका बिउहरू रोपिएका छन्, धेरै सैद्धान्तिक आधार नभएका कारणहरू पनि छन् यसमा है। यो एउटा विभिन्न भेस्टेड इन्ट्रेस्टहरूको एउटा खिचडीको एउटा चाहिँ प्रतिफल हुँदा हुँदै पनि हाम्रो संविधानको सबैभन्दा सकारात्मक पक्ष जो एउटा सार्वभौमिक सत्ता सम्पन्न जनता भन्छ नि, त्यो धेरै मुलुकको संविधानमा चाहिँ यस्तो देखिँदैन। स्थानीय तहले सरकारै पायो। जुन कस्तो सरकार पायो त भन्दाखेरि 5 वर्षसम्म कसैले न विघटन गर्न सक्छ, न यो सरकारलाई कसैले प्रत्याह्वान गर्न सक्छ, रिकल गर्न सक्छ, न कसैले चाहिँ विस्थापित गर्न सक्छ। यो सबैभन्दा ठुलो सकारात्मक कुरा हो र सार्वभौम सत्ता सम्पन्न जनता नै हुन्। अरू त के छ भनेदेखि भने चाहिँ यो चाहे सङ्घीयमा होस् चाहे संसदमा होस्, जहाँ गए त्यो त जनताको वारिसी प्रतिनिधि मात्र हुन्। सोभरेन पिपुलले जुन छ त्यो चाहिँ सरकारको हैसियत पाएको हुनाले यो चाहिँ साह्रै ठुलो सकारात्मक कुरा हो। र चाहिँ दुई चरणको जो चुनाव भने चाहिँ सम्पन्न भयो र चाहिँ यो चरणको चुनाव र तेस्रो चरणको चुनाव पनि, यद्यपि यो तेस्रो चरण गर्नुपर्ने जरुरत थिएन, तपाईँको हेर्नुहोस् है जरुरत थिएन। यो चाहिँ अब त्यसभित्र ठुलो खेल छ, षड्यन्त्र छ, तपाईँको ठुलो ग्रेट ग्रान्ड डिजाइन छ है।
हुन्छ, हामी त्यतातिर पछि जाउँला।
तर के छ भने दुई चरणको जो चुनाव भयो यो ज्यादै सकारात्मक पक्ष, उत्साहमय एउटा चाहिँ के छ भने एउटा उत्सवको रूपमा चाहिँ यसलाई मैले हेरेको छु।
यहाँसँग हुन्छ, यहाँसँग मैले त्यही सोधेँ, दुई चरणका यी चुनाव जुन सम्पन्न भइसकेका चुनाव, यिनीहरूको समीक्षा कसरी गर्नुहुन्छ?
लामो अवधिदेखि यही क्षेत्रमा पेसागत रूपमा म सबभन्दा बढी संलग्न भएको स्थानीय निकाय, स्थानीय सरकार र सायद सम्भवतः मुलुकमा म नै पहिलो व्यक्ति होला जसले स्थानीय सरकारमा पिएचडी गरेको, त्यो पनि 1975मा, धेरै पुरानो, अब त बिर्सिसकेँ। र यो 54 पछि स्थानीय त्यो बेलाको निकाय, स्थानीय निकायको अवधि सिद्धिएपछि 58मा चुनाव गरिदिएनन्, चुनाव गरिदेऊ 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 भन्ने व्यक्तिहरू, सीमित व्यक्तिहरूमध्ये म पनि पर्छु। त्यो परिवेशमा यो चुनाव मैले एक प्रकारले हामी जस्ता व्यक्तिहरू जसले स्थानीय तहका को प्रतिनिधि चाहिन्छ, उनीहरू हाम्रा माई बाप हुन् भन्ने कुरालाई कराइरहनेहरूको लागि त यो चुनाव सम्पन्न हुनु, त्यो पनि छिटपुट सानोतिनो घटनाको हुनु स्वाभाविक हो। त्यसरी चुनाव सम्पन्न हुनु र आजकै तथ्याङ्कले पनि लगभग 70% भन्नाले त्यसलाई सही नै भने हुन्छ। एकजना दिउँसो म एकजनासँग कुरा गर्दै थिएँ, किनभने अधिकांश नेपालीहरू बाहिर छन्, तिनको पनि जोड्ने हो भने अधिकांश 100% जनताले भाग लिएको यो एकदम सकारात्मक पक्ष हो। र तर मलाई के पनि भन्नु मन लागेको छ भने यो चुनाव तिनटै सबै देशभरि नै एकैचोटि चुनाव हुनुपर्थ्यो र त्यसमा यो चरण चरण रूपमा गर्ने काम गर्ने जुन राजनीतिक नेतृत्वले निर्णय गर्यो त्यसमा मेरो घोर विरोध छ र तथापि दुई चरण सम्पन्न भयो। अब तपाईँको त्यसको लागि म निर्वाचित पदाधिकारीहरूलाई, स्थानीय सरकार हो यो, विश्वकान्तजीले भने चाहिँ स्थानीय सरकार हो र पदाधिकारीहरूलाई म बधाई दिन्छु र म उहाँलाई तपाईँ मार्फत के भन्न चाहन्छु, मैले 2-3 दिनदेखि भनिरहेको छु, तपाईँ हाम्रो अब प्रतिनिधि हो। हामीले भन्न जाने आज यत्रो झन्डै 20 वर्षदेखि कसलाई भन्न जाने भन्ने कुरा, हाम्रा स्थानीय समस्याका कसलाई भन्न जाने भन्ने कुरामा नपाइरहेको तपाईँ हो हाम्रो प्रतिनिधि। अब तपाईँले उत्तरदायित्वपूर्ण रूपमा र पारदर्शी रूपमा र सहभागितामूलक कार्य सञ्चालन गरिदिनुहोस् र मलाई भोट दिने र नदिने भन्ने कुरा तपाईँले बिर्सिदिनुहोस्। हाम्रा तपाईँ प्रतिनिधिहरू हो। अब र जहाँसम्म तेस्रो चरणको चुनाव छ, त्यो चुनाव आशा गरौँ जसरी यसरी तीन चरणमा हुनै नपर्ने, तथापि आशा गरौँ पहिलो चरण राम्रैसँग गयो, दोस्रो चरण राम्रै गयो, दोस्रो अब यो दोस्रो यो चितवनको चुनाव, यो चुनावको एक प्रकारले अहिले त सब जुडिस छ, त्यस कारणले मैले त्यसमा बोल्नु मिल्दैन, तर जुन किसिमको घटना घट्यो चितवनमा त्यो राम्रो होइन र तेस्रो चरणको चुनाव पनि होस् भन्ने म चाहन्छु। तर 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 मुलुकको राजनीतिमा जुन खेलाडीहरू देखा परेका छन् र बाह्य शक्तिहरू जसरी चलिरहेछन् त्यो परिवेशमा म अङ्ग्रेजीमा भन्छ नि वाच गर्छु भन्छ नि, वाच गर्छु, तर चुनाव होस्।
अब यो शङ्कै शङ्का सधैँ गरिरहने यो बानी पनि छ। जस्तो पहिलो चरणमा जुन वैशाख 31 को चुनाव नै के होला के होला भनिन्थ्यो, यो असार 14 को चुनाव पनि के होला के होला भनिन्थ्यो। यो अब असोज 2 को चुनाव जुन 2 नम्बर प्रदेशको हुँदैछ त्यसप्रति शङ्का गर्नुपर्ने त्यस्तो केही ठाउँ छ, केही देख्नु भएको छ?
होइन, यसलाई यो तपाईँले शङ्का र यो शङ्का गर्ने र नगर्ने भन्ने त नीति निर्धारण गर्नेहरू जसले निर्णय गरे नि तिनको खेलाचीपना भन्छु मैले, के केटाकेटी खेलाचीपनाले जुन किसिमको निर्णय गरे त्यो निर्णयको कारणबाट मैले शङ्का गरेको हो। र अर्को कुरो छ, यो तेस्रो चरणमा होइजान्छ होला, होइजाओस्, हुनुपर्छ, तर त्यसमा केही मुद्दाहरू छन् जुन मुद्दाहरू तपाईँले पछि उठाउनुभयो भने छलफल गरौँला। तपाईँले 31 को कुरा गर्नुभयो, 31 को चुनावको समय सरकारले कति दिनको दिएको थियो? तपाईँ हामीलाई सोध्ने कि सरकारलाई सोध्ने, किन तिमीहरूले समयमा छिट निर्णय गरेनौ? दोस्रो कुरा, दोस्रो चरणको चुनावको पनि त मिति तोकिएको थियो होला र देश बाँकी देशका बाँकी भागहरूमा निर्वाचन गरिने भन्ने कुरा थियो, किन लगेर तेस्रो चरणमा पुर्याउनु पर्यो? यो प्रश्न तत्कालीन प्रधानमन्त्री प्रचण्डजी र वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजीले दिनुपर्छ। एमाले त अहिले विपक्षमा छ।
यहाँलाई यो तेस्रो चरणको चुनाव जुन असोज 2 मा हुँदैछ त्यसप्रति शङ्का छ या यसै गरी होला, सम्पन्न होला चुनाव, के भन्नुहुन्छ?
होइन, मलाई त चाहिँ तेस्रो चरणको चुनाव नहुने कुरामा कुनै शङ्का छैन। कारण किन भन्दाखेरि 2 नम्बर क्षेत्रका तथाकथित भने चाहिँ मधेसको नाममा रहेका राजपा जुन छन् नि, तिनीहरूको कारणबाट चुनाव रोकिँदैन र त्यहाँको चाहिँ आम जनता जुन छन् तिनीहरू चुनावप्रति यति उत्साही छन् कि उनीहरू चाहिँ यो असोज 2 गते कुर्न पनि उनीहरू चाहिँ तयार थिएनन्। हगि यो कारण चाहिँ हाम्रै नेताहरू र अन्तर्राष्ट्रिय शक्ति बिचको खेलको कारणले गर्दाखेरि त्यसको बारेमा प्रश्न गर्नुहोस्, म त्यसलाई चाहिँ खुला रूपमा आज बहस गर्दाखेरि
तपाईँले जुन अन्तर्राष्ट्रिय शक्ति केन्द्रको जुन जे कुरा तपाईँले गरिरहनु भएको छ, प्रश्न भन्नुहोस् न, कस्तो खालको चलखेलको कुरा गर्नुभयो?
हो बडो राम्रो प्रश्न गर्नुभयो।
यो चाहिँ सधैँ चलखेल छ चलखेल छ भनिन्छ, के चलखेल हो त्यो थाहै हुँदैन।
होइन होइन, म तपाईँलाई मेरो कुरा भन्दिनँ। प्रदीप गिरी नेपाली काङ्ग्रेसको लामो इतिहास बोकेको समर्पित व्यक्तित्व हो र चाहिँ हाम्रो समकालीन माने चाहिँ मा एउटा विद्वान मान्छे हो। अस्ति उहाँको मैले इटरीमा चाहिँ चुनाव प्रचारको सिलसिलामा गरेको भाषण सुनेको थिएँ उहाँले के भन्नुभयो भन्दाखेरि शेरबहादुर देउबा तानतुन गर्न धेरै सिपालु हुनुहुन्छ र ज्याद्रो हुनुहुन्छ, शक्ति छोड्नुहुन्न। अब तानतुन गर्न सिपालु र ज्याद्रोको परिभाषा मैले कसरी गरेँ भन्दाखेरि यो जम्मो चाहिँ सरकार बन्छ, आफ्नो शक्तिको लागि जुनसुकै कुराको सहमति पनि गर्न तयार हुन्छ, राष्ट्रिय हितलाई हेरिँदैन भन्ने कुराको त्यो व्याख्या हो तपाईँको हेर्नुहोस् हगि। अब त्यस्तै प्रकारको माने चाहिँ प्रचण्डजीको व्यवहार पनि त्यो देखियो। र अब चाहिँ प्रतिपक्षका नेता ओली, केपी ओली शर्माले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यिनीहरूले तमसुक गरेका छन् भन्नुभयो। उहाँ एउटा जिम्मेवार प्रतिपक्षको माने चाहिँ नेता हुनुहुन्छ, तमसुक गरेका छन्, त्यो तमसुकको कारणबाट यिनीहरू चाहिँ निर्वाचन
भनेपछि उहाँहरूले भनेकै आधारमा तपाईँ त्यो भनिरहनु भएको छ होइन?
होइन, मैले त होइन, म त तपाईँको नारायण काजीको आज मैले भाषण सुने हगि, नारायण काजीजी पनि बडो चिन्तित हुनुहुन्छ।
अन्तर्राष्ट्रिय चलखेलको जो कुरा गरिरहनु भएको छ केपी शर्मा ओली,
त मैले त मेरो आधार त के भन्नुहुन्छ भने स्वतन्त्र भारतदेखि आजको दिनसम्म नेपाल र भारतको सम्बन्धलाई विश्लेषण र अध्ययन गरेर चाहिँ हेर्दाखेरिको एउटा निचोडको कुरा मैले तपाईँलाई भनेको, मेरो कुरा भने होइन। मैले नेपालका चाहिँ देशभक्त बुद्धिजीवीहरू, अन्तर्राष्ट्रिय माने चाहिँ के छ नि ऊहरू, भारतकै पनि धेरै विद्वानहरूले भनेको कुरा तपाईँलाई म भनिरहेको छु।
यो सरकारको नेतृत्व गरिरहेका दलका नेताप्रति होइन, ठुला दलका नेताप्रति त्यति विघ्न शङ्का गरिरहनु पर्ने छ, पर्छ?
अब यो प्रश्नलाई राज्य सञ्चालन गर्ने हामीले जिम्मा दिएपछि उनलाई शङ्का नगरे नि हुन्छ एक दृष्टिकोणले है, अर्को कुरा गरे पनि हुन्छ नगरे। तर अर्को कुरा तपाईँले एकछिन अगाडिको जुन शङ्काको कुरालाई लिनुभएको थियो 2 नम्बरको, त्यसमा म अलिकति थपौँ है, अनि त्यसपछि तपाईँको त्यो विषयमा जाउँला।
ठिक छ।
2 नम्बरका नागरिकहरूले, हाम्रा दाजुभाइले चुनाव स्थगन मागेका होइनन् र अहिले पनि त्यहाँ म अहिले अध्येता हो र अध्येताको दृष्टिकोणले मेरा सम्पर्क जहाँ जति पनि अनुसन्धानात्मक दृष्टिकोणले प्राप्त हुने सामग्रीहरू छन् ती सामग्रीहरूको आधारमा त्यहाँ 98% व्यक्तिहरू चुनावको भोट हाल्नलाई लालयित थिए र सरकारले तिनीहरूको सोच, तिनीहरूसँग कुरा नगरिकन यो चुनाव सारिदिएको हो। र त्यो क्रममा मैले केही व्यक्तिहरूसँग कुरा गरेका थिएँ, अहिलेका सत्ताका नजिकका व्यक्तिहरूसँग आउँछन् भने, अर्को पक्ष आउँछ भने जो अहिले विरोध गरेर बसेको छ त्यो विरोध गरेर बसेका व्यक्तिहरू आउँछन् कि भनेर हामीले सारिदिएको हो भन्छन्। अब जहाँसम्म राष्ट्रिय जनता पार्टी छ, त्यो पार्टीका नेताहरू आफै भनिरहेछन् हामीले चुनाव सार्न भनेर भनेकै होइन, हाम्रो मुद्दा भनेको संविधानको संशोधन हो, यो हामीले मागेको होइन। र अब उहाँहरूमध्ये केहीलाई यो भैरवा कपिलवस्तुमा आफ्ना सम्पूर्ण कार्यकर्ता जालान बनेर उहाँहरूले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका पछि लाग्नु परेछ। राजपाका वरिष्ठ नेताहरू तिनलाई हामीले साथ दिएनौँ भने हाम्रो पत्ता काटिँदैछ भन्ने कुरा उहाँहरूले भनेको अहिले आइरहेछ। अब रह्यो शङ्काको कुरामा, यो सब घटनाक्रमलाई तपाईँले आज हेरेर मिल्दैन कि यो कहाँ हेर्नु पर्यो भने नेपालको वर्तमान संविधानका दफा दफा त विश्वकान्तजीले गर्नु होला, म त्यतातिर जानै चाहन्न, अब त्यो आफ्नै ठाउँमा होला र त्यो संविधानका कार्यान्वयनको सिलसिलामा भएको स्थानीय सरकारको निर्वाचनको एउटा कार्यान्वयन भएको हो, राम्रो भएको छ, अब सबैमा हुनुपर्छ भनेर। अब रह्यो जहाँसम्म शङ्का गर्ने वा नगर्ने भन्ने कुरामा, हेर्नुहोस्, मूल मुद्दा त संविधान संशोधन हो, यो संविधान संशोधन हो। यो संविधान संशोधनलाई यहाँ अब गाली कसलाई गाली गर्ने कसलाई नगर्ने भन्ने प्रश्न हुँदैन। तपाईँहरूकै मलाई लाग्छ तपाईँहरूकै च्यानलमा अरू च्यानलमा एकजना त्यो 2 नम्बर वा हाम्रा तराईकालाई प्रतिनिधित्व गर्ने तराईका बुद्धिजीवीले, म प्रदीप गिरीको बारेमा केही भन्न चाहन्न, उहाँ कसको लागि कसरी बोल्नुहुन्छ त्यो बेग्लै कुरा, उहाँ पढ्नुहुन्छ, मसँग पनि तर्क वितर्क हुन्छ, एकअर्कासँग हाम्रा भेटमा राम्रो तर्क वितर्क हुन्छ, तर कसको लागि बोल्नुहुन्छ के बोल्नुहुन्छ I would take it with a salt of pinch भन्छ नि अङ्ग्रेजीमा, त्यो किसिमबाट म हेर्छु होला। तर यहीँ अरू तराईका बुद्धिजीवीहरू जो सञ्चार माध्यममा आइरहेछन् उनीहरू के भनिरहेछन् भने हेरौँ न त, हामीले चुनाव हुन दिन्नौँ भनेकै छैन, तर हामीलाई मधेस आन्दोलन, उहाँहरूको शब्दमा मधेस आन्दोलन, उसको लाहानको मधेस आन्दोलन, मेरो शब्दमा तराई आन्दोलन, पछिका घटनाक्रमहरू जति पनि अहिले राज्य सञ्चालन गर्ने नेतृत्व वर्ग छ, सिन्डिकेट, मैले शब्द राखेको सिन्डिकेट हो। त्यो सिन्डिकेटले कसैसँग सल्लाह पनि गर्नु पर्दैन, कसैलाई छलफल पनि गर्नु पर्दैन, संविधान सभामा लगेर छलफल पनि गराउनु पर्दैन, अँध्यारो कोठामा एकपछि अर्को हस्ताक्षर गर्दै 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 लगेपछि भित्तामा पुर्याउने किसिमबाट जे पनि दिँदै जाएपछि अर्को पक्ष जसले त्यो कुरा मागिरहेछ उसले छोड्छ होला। अब तपाईँले मैले के देखिरहेको छु भने आजका दिनपछिका हाँकहरू के हो त्यो तपाईँसँग पछि तपाईँले सोध्नुभयो भने मेरा दृष्टिकोणबाट म भनौँला। तर त्यस कारणले मलाई के लागेको हो भने यो चुनाव भइदिए भइजान्थ्यो, यो भइजान्थ्यो र गोली चलाउनु हुँदैन थियो। चार पाँचजना मानिसहरूलाई उसमा लिएर कस्टडीमा लिएर चुनाव गराएको कसैले पनि रोक्न सक्ने थिएन। त्यो मौका चुकाएकै हो, जनताको अधिकार हनन गरिएकै हो सरकार र प्रचण्डको सरकारले। अब रह्यो अर्कोतिर के हो भने उनीहरूलाई हामीले यिनीहरू राष्ट्रको विखण्डन गरलान् अथवा के होला भन्दा पनि त्यसलाई प्रतिनिधित्व गर्ने बौद्धिक वर्ग वा नेतृत्व वर्गले के भनिरहेछ, तपाईँले हामीलाई यतिसम्म जे पनि दिन्छु भन्ने, जे पनि दिन्छु, जे पनि दिन्छु भन्दै जाने, आज मुखमा आएर नदिने, तपाईँ हामीलाई खेलाउने हो। अब तपाईँले हामीलाई दिने कि नदिने, नदिने हो भने हामी तपाईँहरूकै कुन साइनेमा मैले देखेको एकजना, होइन नेपाल टिभीकोमा देखेको चिनेको एकजना नेता, राजपाको नेताले उहाँलाई प्रतिनिधित्व गर्ने, उहाँले त्यो प्रतिनिधित्व गर्नुहुन्छ भने म स्याम्पल साइजबाट भनिरहेको छु, गर्नुहुन्छ भने त यति दम्ब थियो, म उहाँलाई आदर गर्छु त्यो व्यक्तिलाई, यति दम्ब थियो, त्यो दम्बले त यो चुनाव हुन दुई नम्बरका जनताले चाहेका दुई नम्बरका हाम्रा दाजुभाइको अधिकारमाथि केही व्यक्तिहरूले अङ्ग्रेजीमा भन्छ नि हाइज्याक गर्ने कोसिस छ, त्यो हाइज्याक गराउने परिवेश चाहिँ हाम्रो यो सिन्डिकेटले गरेको। अब माखे जालो, त्यस कारणले म भन्नेवाला छु, भनिरहेको छु, देश माखे जालोमा हाम्रै नेतृत्व वर्ग र बाहिरले खेल्छ खेल्छ, त्यसको पछि कुरा गरौँला है, उसको के खेल हो भन्ने।
ठिक छ, त्यो म यतातिर जान्छु अब।
एकछिन यो शङ्काको विषयमा अब म भने विश्वकान्त मैनाली वरिष्ठ अधिवक्ताको हैसियतले मेरो शङ्का भन्छु।
ठिक छ,
योभन्दा अगाडि मैले अरू नेताहरूले भने अभिव्यक्त गरेका कुराहरूलाई मैले राखेँ।
उहाँहरूको भनाइलाई आधार मानेर भन्नुभयो।
म के भन्छु भन्दाखेरि स्थानीय निकायको चुनाव मक्सिरमै हुन्थ्यो। अब संविधानले के गरेछ भन्छ भन्दाखेरि आगामी माघ 4 गते भित्रमा यदि तिनै तहको चुनाव भएन भनेदेखि त्यो डेडलाइनबाट चाहिँ भविष्य के हुने भन्ने कुराको अन्यलता छ। अब हामीसँग बाँकी असार यो भयो, साउन भदौ असोज कार्तिक मङ्सिर पुस, 6 महिनामा तपाईँले दुई तहको चुनाव गराउनलाई अब त्यहाँ के चाहिँ अर्को चाहिँ छ भन्दाखेरि यो निर्वाचन क्षेत्र निर्धारण आयोग संविधानको धारा 286 ले जो व्यवस्था गरेको छ, अब प्रदेशमा पनि सङ्घमा पनि तपाईँले निर्वाचन क्षेत्र तोक्नु पर्यो। त्यो तोक्नको लागि आयोग गठन गर्नु पर्यो। त्यो आयोगमा सदस्यहरूले प्रतिवेदन लिएर चाहिँ बुझाएर चाहिँ चुनाव गर्नु पर्यो। असोज 2 गते तपाईँ स्थानीय तहको चुनाव गर्दै हुनुहुन्छ। कार्तिक मङ्सिर पुसमा 3 महिनामा पुस र माघमा चुनाव नेपालमा हुँदैन। अब तपाईँले कसरी चाहिँ त्यो चाहिँ माघ भने चाहिँ के छ भने 7 गते भित्रमा, माघ 7 गते भित्रमा तिनै तहको चुनाव भने चाहिँ गराएर सरकार बनाउन सक्ने सम्भावना कहाँनिर छ? किन यो साह्रो हो?
भनेपछि यो प्रदेश र जुन सङ्घको चुनाव हो त्यो सम्भावना देख्नुहुन्न माघ 7 भित्रमा।
माघ 7 गते भित्रमा अहिले चाहिँ के छ भने तालिका हेर्दाखेरिको अवस्थामा कुनै मिराकल त हुन सक्दैन नि, किनभने
हुन त यस्तो जुन अहिले जुन स्थानीय तहको जुन निर्वाचन भयो यो निर्वाचन पनि सम्भव छैन भन्थे मान्छेहरू, तर भयो।
होइन सम्भव त कसले छैन भन्यो, होइन न।
तर धेरै आवाजहरू त्यस्तो आइरहेको थिए।
त्यो खालि के छ भन्दाखेरि जो चाहिँ के छ भन्दाखेरि एउटा नेतृत्वमा बसेका केही मान्छेको षड्यन्त्रको कुरा मात्र हो त्यो, हेर्नुहोस्। र चाहिँ के छ भन्दाखेरि केही भने चाहिँ नियोजित मान्छेहरूको आवाज मात्र हो, आम नेपाली जनताको आवाज त्यो थिएन।
आज त प्रमाणित भएर देखायो नि तपाईँको, हेर्नुहोस्, आज प्रमाणित भएर देखायो।
भनेपछि समय अभावका कारण त्यो सम्भव छैन।
त्यसैले
प्रदेश
समय मात्र होइन, समयलाई अभाव देखाएर निर्वाचनलाई सारेर एउटा कुत्सित एउटा मनसाय राखेर कुनै किसिमको माने चाहिँ तपाईँको एउटा नेपथ्यभित्रको एउटा चाहिँ ठुलो गम्भीर एउटा चाहिँ षड्यन्त्र र सम्बन्धको कारणबाट राज्य चाहिँ सरकार चाहिँ चलाइराख्ने, तर यसले चाहिँ के छ भन्दाखेरि भोलि गएर एउटा चाहिँ तपाईँको ब्ल्याक होलभित्र नेपाल पस्न सक्ने सम्भावना रहन्छ। तपाईँको हेर्नुहोस्, शङ्का गर्ने कारण एउटा लयरको हिसाबले, एउटा चाहिँ संविधानलाई 48 वर्षदेखि खेलाएर बसेको व्यक्तिको हिसाबले म तपाईँलाई निवेदन गर्छु कि यसै निर्वाचन हुँदैन। यहाँ आज कस्तो छ भन्नुहुन्छ भने सिमाना निर्धारण सानो कुरा होइन। पञ्चायती व्यवस्थामा एउटा सदरमुकाम एउटा गाउँबाट तल झार्दाखेरि कत्र कत्र घटना भएका हामीसँग उदाहरणहरू छन्। यहीँ पनि एउटा चाहिँ सर्लाहीमा चाहिँ के छ
यहाँसँग अलिकति प्रष्ट रूपमा भनिदिनका लागि आग्रह गरेँ, यो समयका कारणले माघ 7 भित्रमा जुन प्रदेश र सङ्घको निर्वाचन हुन सक्दैन या नियतका कारणले हुन सक्दैन?
ग्रेट ग्रान्ड डिजाइनको भने चाहिँ कारणबाट हुन सक्दैन। यो चाहिँ तपाईँको अहिले जुन वर्तमान नेतृत्वहरू छन्, जो सरकारमा बसेका छन्, राजनीतिक दलका जुनले नेतृत्व गरिराखेका छन्, उनीहरूको उत्तरदायित्व नेपाल र नेपालप्रति देखिया छैन। तपाईँको हेर्नुहोस्, राज्य सत्तामा लिप्सा गर्ने र कसैको स्वार्थ पूर्ति गर्ने चाहिँ षड्यन्त्रभित्रमा यो निर्वाचन चाहिँ के छ भने हुन गइरहेको छैन। तपाईँको हेर्नुहोस्,
यहाँलाई त्यस्तो लाग्छ?
मलाई दुई तिनवटा कारण सम्भावनाहरू देख्छु। म त सोसल साइन्टिस्ट हो हेर्नुहोस् है, म त्यो फिजिसिस्ट होइन र म वकिल पनि होइन, साथी राम्रो मित्र हो है, म पनि कानुन पढे प्रयोग नगरे मात्रै हो। तर सोसल साइन्सको समाज विज्ञानको पर्सपेक्टिभबाट दुई तिनवटा कुराहरू देख्छु मैले। एक, यो समय अहिले एकदमै टाइट डेडलाइन छ, संविधानको प्रावधान टाइट डेडलाइन छ, त्यसका लागि पूर्व तयारीहरू प्रशस्त मात्रामा गर्नुपर्ने हुन्छ। अहिले अब यो फेरि विषयान्तर होला, अहिले नै स्थानीय सरकारको चुनाव हो, तर स्थानीय सरकार चलाउनलाई संरचना, कानुनी संरचना, अन्य संरचना सरकारले बनाएकै छैन।
हुन्छ, त्यतातिर म पछि आउँछु।
त्यसकारणले मैले उदाहरण दिएको, त्यसकारणले टाइट स्केड्युल एउटा छ। अर्को कुरो 2 नम्बरको चुनाव यो जनताले चाहेर होइन, त्यो चाहिँ नि संविधानसँग संशोधनसँग जोडिएर आएको छ। त्यो संविधान संशोधनमा देशभित्र र देश बाहिरका खेलाडीहरू खेलिरहेछन् र यो प्यान्डोराज बक्स खोल्नेवाला छ। अहिले त वर्तमान राज्य सञ्चालन गर्ने चाहे त्यो जुनसुकै पार्टी होस्, त्यसलाई भित्तामा भित्तामा लैजाने एउटा त संवैधानिक रूपमा समय भयो, दोस्रो कुरो राजनीतिक रूपमा यो संविधान संशोधनको भित्तामा लैजाने हो। त्यो संविधान संशोधन पनि त्यो हाम्रै कारणबाट, एउटा त हाम्रो कारणबाट हुन नसक्ने कुरा पनि हुन्छ भन्दै भन्दै जाने र खेलाउने जानेले कोही पनि रिसाउँछ है, केटाकेटीलाई पापा दिन्छु भनेर दिएन भने केटाकेटी पनि रिसाउँछ। अर्को कुरा, नेपालको संविधान जारी हुने बखतमा नेपालको संविधान, अहिलेको संविधान बनाउँदाखेरि अन्तर्राष्ट्रिय जगत एकदमै सक्रिय भएर विभिन्न मुद्दाहरू यसमा समावेश गरिएको छ र यो संविधान अब कानुनको दृष्टिकोणले विश्वकान्तजीले बताउने होला, म समाज विज्ञानकै विद्यार्थीको नाताले फुल अफ कन्ट्राडिक्सन देखिरहेको छु, तथापि अब भइसक्यो। तर पनि जुन अन्तर्राष्ट्रिय खेलाडीहरू छन् उनीहरूले यसमा भएका कुराहरू असर नगरिदिउन् भन्ने एउटा कुरा, एउटा अन्तर्राष्ट्रिय खेलाडी छ उसले अप्रत्यक्ष रूपमा उसको एजेन्डालाई प्रस्तुत गराउन खोजिरहेछ, त्यो एजेन्डालाई फेरि हाम्रै गल्तीले पापा दिए जस्तो गरेर हामी गरिरहेछौँ र यसपछि पान्डोराज बक्स खोल्ने भएपछि यसका तिनटै ऊहरू मुख्य बुँदा मुख्य खम्बाहरू सङ्घीयतामा त स्थानीय सरकार त आइसक्यो, स्थानीय सरकार त रहन्छ रहन्छ, अब प्रान्तीय सरकारको बारेमा हेर्दै जाउँ समयले के भन्ने हो। र अर्को कुरा भनेको धर्मनिरपेक्षता को मुद्दा पनि आइरहेको, यो सब खेलहरू बिस्तारै अब उल्टाउने पल्टाउने उल्टाउने पल्टाउने तपाईँ र मैले होइन कि जुन शक्तिले खेलाइरहेछ। र अहिले हालसालै नेपालका कुनै व्यक्ति, ठुला व्यक्ति नागपुरमा गएर आरएसएसको सलामी दिएर आउनु भएको छ।
त्यो नागपुरमा म पढ्न बसेको ठाउँ हो र कुनै जमानामा र त्यहाँ आरएसएसले कसरी खेल प्रशिक्षित गर्छ भन्ने देखेको मेरै होस्टेलको पछिल्तिर हुन्थ्यो भने अहिले भर्खरै कुनै व्यक्ति जानुभयो। यसरी यो विभिन्न खेलहरूको चक्करमा, गोल चक्करमा, घन चक्करमा नेपाल पसेको हुनाले शङ्का गर्ने ठाउँ छ। अब यसमा पनि के भइदियो भने अहिले जुन राज्य सञ्चालन गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू सत्ता लिप्सा बाहेक अरू केही पनि देखिरहनु भएको छैन र उहाँहरूले देशको विषयलाई लिएर भन्दा पनि सत्ता लिप्सा, सत्ताको खेलमा नै परिरहने, बाहिरकाहरूले भूमिका खेल्दै रहने भने त के गर्ने?
यो ठिक छ, उहाँले जे सत्ता लिप्सा भन्नुभयो यहाँ पनि त्यसमा सहमत हुनुहुन्छ होइन? दुवैजनाको कुरा यो विषयमा चाहिँ मिल्यो। सत्ता लिप्सा
होइन भने चाहिँ सत्ता लिप्सा मात्र होइन कि तपाईँको एउटा देशलाई बन्धक बनाउने, एउटा लोकतन्त्रलाई चाहिँ के छ भने अभ्यास हुन नदिने षड्यन्त्र पनि छ। डाक्टर द्वारिकाजीको कुरासँग ले धेरै कुरा
जुन त्यो लोकतन्त्रको अभ्यासलाई चाहिँ सफल बनाउन नदिने जुन षड्यन्त्र भन्नुभयो भने त्यो षड्यन्त्र कसले गर्छ? हाम्रो देशका नेताहरूले। उहाँहरूको चाहना त्यो लोकतन्त्रको जुन अभ्यास हो, लोकतन्त्र असफल होस् भन्ने जो ठुला दलका ठुला नेताहरूको त्यो चाहना होला क्या? यो जुन आरोपहरू तपाईँहरू लगाइरहनु भएको छ यो भित्र आधारहरू के छन्?
होइन तपाईँको होइन होइन एउटा कुरा तपाईँले एउटा कुरा होइन, यसको आधार के छ भन्नुहुन्छ भने हाम्रो समाजलाई दुई वाक्यमा विश्लेषण गर्ने हो भने हुकुमी संस्कार छ हामीहरूको। हुकुमी भने चाहिँ के छ भने प्रवृत्ति छ, सामन्ती संस्कार छ। राजनीतिक दलका नेताहरू स्थानीय तहको चुनाव आजसम्म हुन नसक्नाको कारण के भन्नुहुन्छ भने स्थानीय तहको चुनावले नेतृत्व जन्माउँछ, हजारौँ नेतृत्व आउँछ। यिनीहरूको जुन किसिमको एउटा अहिले दललाई कब्जा गर्ने एउटा चाहिँ के छ भन्दाखेरि भूमाफियाले जग्गा कब्जा गरे जस्तो पार्टी कब्जा गर्ने चाहिँ नेतृत्व समूह जुन छ, नयाँ नेतृत्वदेखि यिनीहरू भयभीत छन्। यो च्यालेन्ज भने चाहिँ होला, नत्र त आजसम्म तपाईँको 20 वर्ष 25-25 वर्षसम्म स्थानीय चुनावको नै चाहिँ हुन नसक्नु, संवैधानिक व्यवस्था हुँदा हुँदै नेपालको परम्परा पञ्चायतकालदेखि पनि चाहिँ भइरहेको चाहिँ स्थानीय चाहिँ चुनाव नहुनुमा पछाडि को दोषी छ त? पार्टी नै दोषी छ। पार्टी दोषी भने कार्यकर्तालाई कसरी दोष लगाउने? जम्मै खेल नेताहरूको छ भन्दाखेरि तपाईँको के छ त भन्दाखेरि कुनै पनि नयाँ नेतृत्व, नयाँ उत्साह, नयाँ उमङ्ग, नैतिकतावान व्यक्तिहरू एउटा दूरदृष्टि राख्ने समूह नै पार्टीभित्र प्रवेश नगराउने एउटा चाहिँ के छ भन्दाखेरि नेतृत्व तहको एउटा चाहिँ धारणा छ तपाईँको। हेर्नुहोस्,
यो लोकतन्त्रकै लागि लडेका नेताहरूबाट लोकतन्त्रप्रति नै षड्यन्त्र भइरहेछ भन्ने खालको अभिव्यक्तिलाई कसरी पत्याउने भन्नुहोस् त?
होइन अहिले जति नेताले चाहिँ लडिरहेका छन् उनीहरूसँग म पनि सँगसँगै लडेका मान्छे हुँ, म पनि सँगसँगै लडेका मान्छे हुँ। उनीहरूको जे योगदान छ देशमा मेरो पनि त्यत्तिकै योगदान छ। म पनि स्वतन्त्र सेनानी नै हुँ। मैले यो आरोप किन लाउनु पर्यो भन्दाखेरि उनीहरूको आचरणलाई हेरेर मैले आरोप लगाएँ, व्यक्तिगत रूपमा मैले भनिरहेको छैन, संस्कारको कुरा म गरिरहेको छु। आज पार्टीका नेताहरूको हालत हेर्नुहोस् न तपाईँहरू, एउटा सामन्त भने चाहिँ भन्दा कुनै फरक छैन तपाईँको। हेर्नु
साँच्चै उहाँले भने जस्तै संस्कार नै नभएको हो नेतृत्वमा।
मलाई यो कुरामा सायद त्यो सिंहदरबार छ नि, त्यो सिंहदरबारमा यो जुन भूत छ एउटा, त्यो सिंहदरबार पसेपछि त्यो सबै भूतले त्यहाँ सिंहदरबारको एउटा यस्तो भूत छ, त्यहाँ पुगेपछि केही पनि नदेखेर मै हुँ भन्ने भूत छ जस्तो छ। त्यो भूतले सबैलाई पिरोल्दो रहेछ। त्यहाँ पुगेपछि सबै मभन्दा माथि आकाश पनि छैन, मभन्दा तल धरती पनि छैन भन्ने देख्दा रहेछन् जस्तो लाग्यो। र त्यहाँ बसुन्जेल सत्ताको दुरुपयोग। अब होइन भने हेर्नुहोस् न, तपाईँले मलाई चाहिँ गाली गरे हुन्छ। विश्वकान्त र म सायद कलेजदेखिकै हामी समकालीन हौँ, अलिकति अघि पछि हौँला। म विश्वकान्त राजनीतिमै लाग्दा लाग्दा वरिष्ठ अधिवक्ता भएको, म त जागिर खाएर आएको र अहिले के 15-20 वर्षदेखि अध्येता भएर बसेका मान्छे। भन्नुहोस् कि मैले 46 सालमा म एउटा नेपाली नागरिकले 47 सालमा के खोजेका थिएँ? मैले होइन, आम नेपालीले के खोजेका थियो? बोल्न पाइएला, देशको विकास होला र देशमा जुन विभेद छ त्यो विभेद खत्तम होला, भ्रष्टाचार केही व्यक्तिहरूले देशलाई नलुट्लान् भन्ने न हो। तपाईँ 47मा 48मा लड्नेहरूसँग सोध्नुहोस्, तर देशलाई र देशमा सबभन्दा ठुलो एउटा के प्रजातान्त्रिक संविधान बनाएको भनेर हामीले गर्व गरे होइन। त्यसैले के दियो? अर्कोतिर 62 63मा जुन 52मा जङ्गलमा जानेहरूले के थियो? उनीहरूले यो देश शोषित छ, जनताहरू भए, यसमा जातीय विभेद भयो, हामी जातीय विभेद पनि हटाउँछौँ, शोषण पनि हटाउँछौँ, आर्थिक सामाजिक शोषण हटाउँछौँ, हामीले यिनीहरूलाई सिद्ध्याउँछौँ भने होइन। दिए त यही हो। र हुँदा हुँदा त्यसको कामको त्यसको लागि फेरि नयाँ दिल्लीमा गएर दिल्ली दोस्रो सम्झौता गर्न गएका पनि हुन् र जनताले मौका दिएको पनि हो। आज ती नेताहरू सिंहदरबारमा पुगेपछि उनीहरूको रहन सहन, बोलीचाली, उनीहरूले चढ्ने गाडी, उनीहरूका सम्पत्तिको बारेमा त्यो त जनताले बोलिरहेछ। आज त्यो बोल्ने उसले विश्वकान्तजीले भनिरहनु भएको छ म सेनानी हुँ। सेनानीको धारणा त्यो छ भने म त यो सिंहदरबारमा एउटा सुविधा भोगी व्यक्तिले मैले भन्यो भने त्यो एक प्रकारले आलोचना गर्यो, नपाएर गर्यो भन्ने हुन्छ। तर विश्वकान्तले भनेको कुरालाई के भन्ने? यसको जवाफ प्रचण्डजीले दिने कि नदिने? यसको जवाफ शेरबहादुरजीले दिने कि नदिने? यसको जवाफ ओलीजीले दिने कि नदिने?
म यहाँसँग आएँ, ठिक छ,
अथवा बाबुरामजी सत्तामा हुनुहुन्न, बाबुरामजी प्रचण्डजीहरूले यत्रो यो देशलाई ध्वस्त बनाएर बनाउँछु भनेको उहाँहरूले के गर्नुभयो त?
सबै नेताले दिनु पर्यो।
त्यो भएपछि र अर्को कुरो संविधान बनाउने हामीले 2 वर्षको लागि पठाएकाहरूलाई आज कस्तो खालको संविधान हामीले पायौँ र त्यो संविधानको हेर्नुहोस्, यो संविधानका जुन बुद्ध उहरू छन्, धन्न स्थानीय सरकारको निर्वाचन भयो, हाम्रा स्थानीय स्तरका निर्वाचित प्रतिनिधि पाएछौँ, हामी त्यहाँ गएर बोल्न सक्ने हुन्छौँ। तर यो संविधान हेर्नुहोला, यो संविधानका मूलभूत सिद्धान्त ऊहरू च्यालेन्ज हाँक हुन थालिसकेको छ। त्यो हाँक पनि अहिले तराईकालाई म गाली गर्ने अब पक्षमा जान्न, किनभने तराईकालाई हामीले लाहानको आन्दोलनपछि हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्नुपर्नेमा हामी दिन्छौँ, यो पनि दिन्छौँ, ऊ पनि दिन्छौँ, सत्तामा बस्नको लागि दिन्छौँ भन्ने नयाँ दिल्ली धाउने अथवा बेजिङतिर जाने, अनि अहिले आएर चाहिँ नि।
ए ठिक छ, मैले हुन्छ, मैले यहाँलाई रोकेँ, म यहाँसँग गएँ। अघि यहाँले पनि भन्नुभएको थियो सुरुतिरै यो संविधानमा सुरुमा नै द्वन्द्वको बीज रोपियो भनेर भन्नुभएको थियो। अघि जुन बीज यहाँले भने जस्तो रोपियो, अब त्यो बीजलाई चाहिँ मौलाउन नदिनका लागि जुन संविधान संशोधनको कुरा गरिँदैछ, यसलाई छिटो नटुङ्ग्याउने हो भने झन् भयावह अवस्था आउला कि नआउला, के होला?
मलाई के लाग्छ भनेदेखि अब हामीसँग विकल्प छैन। नेपालको शासन व्यवस्था सञ्चालन गर्ने एउटै मात्र फन्डामेन्टल डकुमेन्ट, मूल कानुन यही संविधान मात्र हो। यो नेपालको संविधान 72 बाहेक नेपालको शासन व्यवस्था सञ्चालन गर्ने अर्को कानुन छैन हामीसँग। कमी कमजोरी हुन्छ, यसमा कमी कमजोरी हुन्छ। संसारको कुनै पनि संविधान 100% नै चाहिँ के छ भनेदेखि पर्फेक्ट हुँदैन। संशोधन चाहिँ संविधानको सबभन्दा सुन्दर पक्ष हो। भारतको संविधान आज 66 वर्षमा 110-15 चोटि संशोधन भइसकेको छ। संसारका सबै संविधान संशोधन हुन्छन्। नेपालको पनि संविधानहरू धेरैचोटि संशोधन भए पनि हाम्रा पनि भए, हाम्रो पनि अभ्यास छ। त्यसैले के छ त भने अहिले चाहिँ संविधानले नै संविधान संशोधन गर्न मिल्दैन। यदि इमान्दार देशभक्त नेपाली हो भनेदेखि अहिले यो चुनावको बिचमा संविधान विपरीत तरिकाले संविधानले गर्न नहुने काम संविधान संशोधन गर्नै मिल्दैन। अहिले संविधानले दिँदैन। देशभक्त नेपालीलाई त भोलि गएर जब हामी निर्वाचनको पक्षमा छौँ भनेदेखि भोलि गएर निर्वाचनपछि सङ्घीय माने चाहिँ के छ भने संरचनापछि आएको सङ्घीय सरकार जुन छ त्यसमा बसेर छलफल गरेर यो संविधानमा एक ठाउँ होइन 50 ठाउँ संशोधन गर्नुपर्छ।
तर जति बेला संविधान घोषणा भयो, घोषणा ताका नै तात्कालीन प्रधानमन्त्रीले प्रमुख तीन दलका नेताहरूको स्वर हो यो भनेर भन्नुभएको थियो। यो संविधान अहिले घोषणा भयो, संशोधन हुँदै जान्छ भनेर जुन खालको त्यही आशयको जुन अभिव्यक्ति दिनुभएको थियो, त्यसलाई नै आधार मानेर अहिले जे जे टीका टिप्पणी, जे जे कुराहरू भइरहेछ, यो संशोधनमा ढिलाइ भयो भने भोलि झनै भयावह अवस्था नआउला?
होइन, हामीले एउटा कुरा के बुझ्नुपर्छ भने तराईका केही व्यक्तिको चाहिँ के छ भने असन्तुष्टिको कारणबाट चाहिँ संविधानमा भयावह केही आउँदैन। मुख्य कुरा के छ भने नेपाल के अरे चाहिँ भारत र चीनको रिलेसनमा भर पर्ने कुरा हो क्या तपाईँको। हेर्नुहोस्, यो अन्तर्राष्ट्रिय रिलेसनमा
तर असन्तुष्टिको बीज त सानो हुँदाखेरि नि त्यो ठुलो फैलिन्छ।
होइन
जस्तो माओवादी आन्दोलनलाई नै हेरौँ होइन, त्यो पनि ठुलो त थिएन, सानो नै थियो। अहिले पनि जे जस्ता आवाजहरू उठिरहेछन्, तपाईँ हामीलाई लागिरहेछ होइन, तपाईँहरू भनिरहनु भएको छ त्यति ठुलो होइन, केही मान्छेले भन्दैमा भनेर भनिरहनु भएको छ। तर त्यही कारणले भोलिको दिनमा मैले अघि जे भने भयावह अवस्था, त्यसलाई नकार्न सकिन्छ?
होइन, तपाईँलाई म एउटा प्रश्न गर्छु। माओवादी आन्दोलन नेपाली जनताकै धरातलमा चाहिँ के छ भन्दाखेरि उभिएर चाहिँ त्यो चाहिँ के छ भने आकारमा पुगेर त्यसले परिवर्तन चाहेको भएदेखि टाङमुनिबाट छिरेर तपाईँको के छ भने मरेको भने चाहिँ के छ भने संसद, चियानको संसदलाई चाहिँ उखालेर लिएर आएर चाहिँ 83 चाहिँ के छ भने सिट दान दिएर चाहिँ कोही मान्छे तपाईँको संसदीय व्यवस्थामा जान्छ?
तर त्यो एउटा छुट्टै बहसको विषय, बहसको पाटो होला।
होइन, तपाईँलाई मैले भन्नु होइन
मैले भन्न खोजेको त म बीजको कुरा गरिरहेको छु।
होइन होइन, म बीजको कुरा गर्दैछु। त्यो बीजको कुरामा के छ भन्दाखेरि त्यो नेपाली बीज हो भनेदेखि न्याय दिन साथै त्यो समाप्त हुन्छ। त्यो विदेशी बीज हो भने तपाईँले जे न्याय दिए पनि त्यसो सम्भव छैन।
यहाँले भन्न खोजेको जुन अहिले संविधान संशोधनको जुन माग छ त्यो नेपाली होइन।
त्यो होइन। अहिलेको संविधानले
यहाँले जे भन्नुभयो त्यो ठिक हो? मैले यहाँसँग आएँ,
यो बडो हामी दुईटालाई पक्ष र प्रतिपक्ष जस्तो नपार्दियौँ।
मैले त्यसरी भन्दा पनि यहाँको
मैले के देखिरहेको छु भने मैले त यो जुन किसिमको घटनाक्रम देशमा विकसित भइरहेछ नि राजनीतिक क्रम, यो आन्तरिक कारणले मात्रै विकसित भएको हुँदै होइन, यो कुरा निश्चित हो। तर कहाँनिर हामी चुक्यौँ भने नि, हामीले चुकेको कारण के अर्को पनि भनौँ, संविधान कुनै पनि देशको संविधान शाश्वत हुँदैन, परिवर्तन गर्दै जानुपर्छ, त्यसमा सुधारहरू गर्दै जानुपर्छ। र दुर्भाग्य यो देशमा 60 वर्षमा हामीले 6वटा कि 7वटा संविधान पायौँ र सायद म यो संसार त्याग्ने बेला अर्को संविधान देखियो भने मलाई आश्चर्य लाग्नेवाला छैन, किनभने नेपालको घटनाक्रम त्यसरी विकसित भइरहेछ। र यही संविधान हामीले 47 सालको संविधान बाहेक छैन भन्थ्यो, 47 सालको संविधानलाई कसले फालिदियो र अन्तरिम संविधान ल्याए कसले? त्यस्तै गरी यसलाई पनि नफालिएला भन्न सकिँदैन, किनभने अब जनताले चाह्यो भनेर जनताका नाउँमा फालिन सक्छन्। त्यस कारणले यही संविधान शाश्वत होइन, तर संविधान भनेको कुरा मूल कानुन हो, हामीले मान्नुपर्छ, यसैलाई संशोधन गर्नुपर्छ। अब रह्यो कहाँनिर भने अहिलेको मुद्दा, यो मुद्दा संविधान संशोधनको मुद्दा जुन अगाडि आएको छ अहिले हेर्नुहोस्, तुरुन्त हाँक भनेको अबको हाँक भोलि यो चुनाव सिद्धिने बित्तिकै पहिलो भनेको असोज 2 को चुनावको लागि र अहिले निर्वाचित भएकाहरूलाई काम गर्न दिने वातावरण तयार गर्ने र 2 को लागि तयारी गर्ने, तेस्रो भनेको हाँक तुरुन्त नै फेरि यो संविधानको संशोधनको जुन प्रस्ताव बसेको छ त्यो उठ्छ उठ्छ उठ्छ। र त्यो चाहिँ नि त्यहाँका जनताले होइन, जसले उठाउने हो त्यो उठाइदिन्छन्। त्यस कारणले त्यो बीच सम्बोधन र त्यसमा गल्ती हाम्रै नेताहरू हो। हाम्रा नेताहरूले सुरुमै भन्नु पर्थ्यो तपाईँलाई म यो दिन सक्दिनँ, यो दिन्छु भन्नु पर्थ्यो, नदिएको उनीहरूले अब थिच्दै जाने हो र त्यसको पछिल्तिरको अन्तर्राष्ट्रिय शक्तिले छोड्नेवाला छैन, किनभने उसको पनि केही उद्देश्यहरू छ यहाँ, जुन यो संविधानलाई का प्रावधानसँग उसको चित्त बुझेको छैन। होइन भने उसले केही व्यक्तिहरूलाई नागपुरमा लैजाने अथवा गोरखपुरकोलाई नजिक रूपबाट हेर्ने थिएन होला, यो पनि बुझ्नुपर्ने हुन्छ। यो कानुनका विद्यार्थीले यसलाई यही हो, योभन्दा बाहिर जान सकिन्न भन्नु स्वाभाविक हो। तर मुलुक यस्तै कागतले मात्रै, कागतको खोस्टा पनि हो, तर कागतले मात्रै होइन, कागत बन्छन् पनि। त्यो परिवेशमा मैले के भन्नु अघिदेखि खोजिरहेको छु तपाईँलाई भने अबको तुरुन्त हात भनेको यो जुन संविधानको संशोधन छ त्यो नै मुद्दा बनाएर त्यो चाहे 4 जनाले उठाउन् चाहे 5 जनाले उठाउन्, होस्टेस त बनाइदियो नि, 2 नम्बरको प्रदेशलाई त होस्टेस त बनाएको छ, त्यो होस्टेस थिएन भने सिंहदरबारले किन अहिले त्यहाँ जान सकेन भनेपछि त यो मुद्दा उठ्छ।
त्यो दुईजनाले उठाएको, तिनजनाले उठाएको, यसको पछिल्तिर के छ भन्ने होइन, तर यो संविधानको लागि अबको हात भनेको 23 संशोधन हो। त्यो संशोधनमा पनि मैले भने तपाईँ भित्तामा पुर्याउने काम गरिरहनु भएको छ र नचाहिने कुराहरू दिँदै जानुभएको छ भने त उसले त खोज्छ खोज्छ। उदाहरणको लागि आजकै पत्रिकाकै हिजोको पत्रिकामा नागरिक उताका भोट यहाँ खसाल्न आएको पूर्वाञ्चलको खबर छ।
हुन्छ, म के भन्न खोजिरहनु भएको थियो?
होइन, मैले के भन्न खोजेँ भन्दाखेरि संसारमा अहिलेको वर्तमान विश्वमा हरेक मुलुकभित्रको राजनीतिसँग हरेक मुलुकको कन्सर्न हुन्छ, त्यो स्वाभाविक हो, त्यो स्वाभाविक हो। तर मुख्य कुरा के भन्नुहुन्छ भने भारतको नेपालसँग कन्सर्न छ, चिनको कन्सर्न छ, युरोपको छ, अमेरिकाको छ, सबैको कन्सर्न छ। हाम्रो संविधान निर्माण गर्ने बेलामा जारी हुने भने चाहिँ अघिल्लो दिन शिवशङ्कर भने चाहिँ परराष्ट्र सचिव जयशङ्कर चाहिँ के छ भने आएर यसलाई रोक्नको निम्ति दबाब नदिया पनि होइन।
जयशङ्कर।
त्यसको परिणाम हामीले नाकाबन्दी पनि भोग्यौँ। धेरै अन्तर्राष्ट्रिय तहमा हामीलाई चाहिँ के छ भनेदेखि कर्नर पारियो पनि तपाईँको हेर्नुहोस् हगि। त्यसैले चाहिँ के छ त भन्नुहुन्छ भने यो तराईको भने चाहिँ मा भन्दा पनि अब जस्तो मधेस त हामी पनि मधेसी, म पनि मधेसी हुँ, जग्गा जमिन बाबुबाजे पालादेखि नै भोग गरेर आइराखेको हो। तराईमा तपाईँको के छ भने तीन प्रकारको पपुलेसन छ क्या। एउटा त्यहाँका भूमिपुत्र आदिवासी छन् तपाईँको हेर्नुहोस्, एउटा नेपाली हामी पहाडिया गएर बसोबास गरेका छौँ, अर्को एउटा स्वतन्त्र भारत भइसकेपछि विभिन्न व्यापार सम्बन्ध नाताको कारणबाट चाहिँ मधेसबाट विदेशबाट चाहिँ भारतबाट आएर बसोबास गरेका भन्ने चाहिँ समूहहरू छन् जसलाई मधेसी भन्छ। तराईवासी र मधेसमा फरक छ तपाईँको हेर्नुहोस्। चाहिँ राजेन्द्र महतो मधेसी हुन्, उनले 27 सालमा मात्र नागरिकता लिएका हुन् उनले। त्यसैले गर्दाखेरि त्यो मधेस, तराईवासी र चाहिँ नेपाली पहाडियाहरू 90% चाहिँ तपाईँको के छ भन्दाखेरि मत त तराईको मत त मधेसको मत त के छ भन्दाखेरि अहिले मूल प्रवाहसँगै छ नि। त्यो 10%ले चाहिँ पनि के छ भन्दाखेरि तपाईँको केही नेतृत्वले मात्र गरेर यत्रो भयावह स्थिति भएको त होइन। त्यसैले म के भन्छु भने हाम्रा राजनीतिक नेताहरूलाई, राजनीतिक दलहरूलाई एउटा देशभक्तिको भावना राखेर नेपाल र नेपालीप्रति उत्तरदायी भएर भारतलाई हामीले उसको चाहिँ एउटा स्वार्थलाई सम्मान गर्ने हिसाबले आफ्नो अस्मितालाई जोगाएर एउटा चाहिँ सामूहिक रूपमै हामीले चाहिँ के छ भन्दाखेरि सामूहिक रूपमा व्यवहार गर्नुपर्छ, एउटा नीति बनाउनुपर्छ। भारतसँगको हाम्रो नीति के, चिनसँगको नीति के भन्ने किसिमको एउटा चाहिँ राष्ट्रिय नीति संसदले नै पारित गर्नुपर्छ। त्यो राष्ट्रिय नीति पनि तपाईँ हेर्नुहोस्, व्यक्ति विशेषले दल विशेषको नीति बनाउनु हुँदैन।
हामी कुराकानीको अन्त्यतिर छौँ। यहाँसँग मैले सोधेँ, जस्तो जुन अघि यहाँले भनिरहनु भएको थियो कि यो प्रादेशिक र सङ्घीय चुनाव चाहिँ नियतका कारण हो या अरू के हो हुनेमा शङ्का नै व्यक्त गरिरहनु भएको थियो। त्यो चुनाव हुन सकेन माघ 7 भित्रमा भने हामीलाई त लागिरहेको थियो कि जस्तो अहिले जुन स्थानीय तहको निर्वाचन चरण चरणमा भए पनि जसरी भइरहेछ, यो संविधान कार्यान्वयनको दिशातर्फ नै उन्मुख छ। त्यो दुईवटा चुनाव माघ 7 भित्रमा हुन सकेन भनेदेखि त संविधान फेल भयो या के हुन्छ?
अनि त्यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने तपाईँको एउटा निकास निकाल्नै पर्छ। तपाईँको हेर्नुहोस्, त्यो निकास के छ त भन्दाखेरि तिनै तहको चुनाव माघ 7 गते भित्रमा हुने सम्भव देखिरहेको छैन। किनभने स्थानीय तहको निर्वाचन हामीले गऱ्यौँ, तर स्थानीय तह कसरी सञ्चालन गर्ने भन्ने कुरो अहिलेसम्म संसदले ऐन बनाइदिएको छैन। संसदले ऐन बनाइदिएको छैन। अब निर्वाचित भयो उनीहरू, तर उनीहरूले गर्ने के अस्पष्टता छ तपाईँको हेर्नुहोस्। त्यो जाना जानी नै बनाएको ऐन हो त्यो। तीन तह किन तपाईँले चाहिँ म भने असोज 2 गते पुर्याए यिनीहरूले, कुन नियत हो यिनीहरूको? त अब यिनीहरूले एउटा चाहिँ अन्त्यमा के हुनसक्छ भन्दाखेरि माघ 7 गते भित्रमा मक्सिरमै भनौँ सबै भने चाहिँ चुनाव चाहिँ दुई तहकै चुनाव गर्ने, तर प्रारम्भमा चाहिँ के छ भने मक्सिरमा गरेपछि एउटा व्याख्या चाहिँ के हुनसक्छ भन्दाखेरि चरणबद्ध रूपमा म्याद नागे पनि त्यसलाई त्यही माघ 7 गते भित्रकै गरेको हो भन्ने किसिमको एउटा व्याख्या गरेर गर्नको लागि एउटा चाहिँ आधार रहन सक्छ। त्यसैले त्यसरी चाहिँ के छ भने अड्को फुकाउनुपर्छ भन्ने मलाई लाग्छ। र अब यसमा अब चाहिँ एउटा कुरा चाहिँ के छ तपाईँको भन्नु छ भने यदि राजनीतिक नेताहरूले देशप्रति धोका र बेमानी दिए बेमानी गरे भनेदेखि स्थानीय तहको जब सरकार बनिसक्छ नि, ती हजारौँ लाखौँ माने चाहिँ के छ भने जनता चाहिँ यति सजग र अधिकार भोग गरिसकेका हुन्छन् कि अब यो चारजनाको नेताको हिजो जस्तो चाहिँ उनीहरूको एउटा निर्णयबाट उनीहरूको चाहिँ के छ भन्दाखेरि गोप्य सम्झौता र चाहिँ सन्धिबाट चाहिँ देश चल्दैन। अब तपाईँ हेर्नुहोस्, यिनीहरूको पनि चाहिँ के छ भने भविष्य चाहिँ अन्धकारमय हुन्छ तपाईँको हेर्नुहोस्। त्यसले गर्दाखेरि अब स्थानीय निकायले चाहिँ के छ भने मुलुकलाई एउटा निर्देशन दिने र चाहिँ साथसाथै के छ भने स्थानीय निकाय दह्रो भयो भने सरकार त सबैको आम नागरिकको सरकार त चाहिँ स्थानीय निकाय नै हो बाबा, सिंहदरबार त होइन सरकार। अब सिंहदरबारमा जानुपर्ने काम त उही कर्मचारीहरूलाई र चाहिँ नेतृत्व वर्गलाई मात्र होला। अब आम नेपाली जनतालाई चाहिँ त के छ भने गाउँपालिका र चाहिँ नगरपालिका गए पुग्ने भएको हुनाले त्यो चाहिँ एउटा बडो सकारात्मक पक्ष छ। तर म पनि अहिले के भन्छु भन्दाखेरि नेताहरूले पनि आफ्नो इतिहास कायम राख्नको लागि अन्तिम घडीमा माघ 7 गते भित्रमा चाहिँ 3 तहको चुनाव नभए पनि यो क्षेत्र निर्धारण आयोग चाहिँ अविलम्ब गठन गरेर अहिले चाहिँ के छ भनेदेखि मक्सिरमै 3 तह माने चाहिँ तीन तहमा चुनाव गर्ने गरेर चाहिँ प्रदेश र चाहिँ सङ्घको चाहिँ चुनावलाई चाहिँ के छ भने तालिका बनाएर घोषणा गरेर मक्सिरमा चाहिँ जति सकिन्छ त्यति चुनाव गरेर बाँकी रहेको म्याद नाग्यो भने पनि त्यो म्यादैभित्रको चाहिँ परिभाषाभित्र पार्न सकिन्छ भन्ने मलाई लाग्छ।
हुन्छ, एकदम छोटोमा, यो भएन त्यो भएन, यसो भयो उसो भयो, हामीले सबै भन्यौँ, अब के हुनुपर्छ अन्त्यमा?
यो त होइन, तपाईँ विश्लेषण गर्न थालेपछि त सबै ठिक भन्ने भए त कुरै भएन नि।
अन्त्यमा के हुनुपर्छ अब?
त्यसकारणले विश्लेषण अन्त्यमा आउने दिनका हाँकहरू, ती हाँक संविधानका, यदि संविधानलाई यो वास्तविक रूपमा यो संविधान माघमा फेल गराउने खेलहरू भएका नहोलान् भन्ने मलाई लाग्दैन। त्यसकारणले गर्दाखेरि यसमा र त्यसमा यो संविधान संशोधनको कुरा नै उठेर आउला है। त्यसकारणले गर्दा र त्यति मात्रै होइन कि यो संविधानमाथिका हाँकहरू अब बिस्तारै आउनेवाला छन्। यो कुरालाई यी नेताहरू देशलाई माया गर्ने हुन् भने यिनले राम्रो विश्लेषण गर्नु राम्रो हुन्छ। र मलाई त शङ्का के लाग्छ, शङ्का अझ पनि शङ्का के लाग्छ भने 5 यो माघको यिनीहरू हामीले बनाए संविधान त हो नि, संशोधन गरिदिउँ भनेर यिनीहरूले गर्ने प्रयास पनि गर्न सक्छन्। आगामी दिनमा मैले देखेको त स्थानीय निकायका स्थानीय निकायहरूले, स्थानीय सरकारले राम्रोसँग काम गरिदियोस्। 2 नम्बर त्यहाँ छुटेको छ। हाम्रा दैनिक समस्याहरू हेरिदिउन्। सिंहदरबार मुलुकमा यो राजनैतिक तरलता र अनिश्चितता कायमै रहन्छ। अब यसमा मैले देख्दाखेरि त अब मुलुक देशभित्र मात्रै यो रहेको छैन, अन्तर्राष्ट्रिय खेलाडीहरूले र देशका खेलाडी र अन्तर्राष्ट्रिय खेलाडीहरू मिलेर यो देशलाई सदाको लागि रोग स्टेट बनाइराख्ने कि यसबाट निकाल्ने।
हस्, यहाँहरू दुवैजनालाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद।
धेरै धन्यवाद, धेरै धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्वकान्त मैनाली र पूर्व सचिव डाक्टर द्वारिकानाथ ढुङ्गेलसँग। आजका लागि चुनाव विशेष यहीँ सकिन्छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।